वार्षिक प्रगति समीक्षा सँगसँगै हामी यो निर्वाचनपछि निर्वाचित भए पश्चात 100 दिन पुगेको यो अवस्था, 100 दिन भन्दा पनि अलिक कटिसकेको समय छ, त्यो पनि 100 दिनको चाहिँ हामीले के कसो गऱ्यौँ भनेर प्रगति यहाँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। 69 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह सदस्य निर्वाचनबाट नगर कार्यपालिकाबाट कार्यपालिका गठन भए पश्चात मिति 2069 साल जेठ 19 गतेका दिन कार्यपालिकाको प्रथम बैठक बसेको र सो पश्चात हालसम्म 6वटा बैठकहरू सम्पन्न भएका छन्। ती बैठकबाट रामेछाप नगरपालिकाको विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा केन्द्रित रही विभिन्न विषयका 29वटा निर्णयहरू पारित भएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधार बन्ने नगरको दीर्घकालीन परिकल्पना सहित मिति 2069 साल आषाढ 10 गतेबाट प्रारम्भ भई मिति 2079 साल असार 10 गतेबाट प्रारम्भ भई 2079 साल आषाढ 23 गतेका दिन रामेछाप नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। नगरसभाले आर्थिक वर्ष 79-80 का लागि चालुतर्फ 41 करोड 23 लाख 37 हजार 805 र पुँजीगततर्फ 36 करोड 82 लाख 46 हजार 195 गरी कुल रु 87 करोड 78 करोड 5 लाख 84 हजार बजेट स्वीकृत गरेको छ। नगरलाई समृद्ध बनाउन नगरसभाबाट स्वीकृत गरिएका विभिन्न विषयगत वार्षिक नीति तथा कार्यक्रमहरू नगरसभाबाट आम नगरवासी समक्ष सार्वजनिक गरिएको छ। रामेछाप नगरपालिकाको विकास निर्माण कार्य र सेवा प्रवाहलाई चुस्त दुरुस्त, पारदर्शी, सहज र सरलीकरण गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं रामेछाप नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074को व्यवस्था बमोजिम लेखा समिति, विधायन समिति, सुशासन समिति, न्यायिक समिति लगायत 8वटा समितिहरू र विभिन्न 5वटा विषय क्षेत्रगत समितिहरू गठन गरी सबै समितिहरूलाई निर्दिष्ट जिम्मेवारीमा क्रियाशील बनाइएको छ। रामेछाप नगरपालिकाले सम्पादन गरेका कार्य वा निर्णयहरू सार्वजनिक जानकारीमा ल्याउन तथा कार्यपालिकाको तर्फबाट जारी गर्नुपर्ने सार्वजनिक महत्त्वका सूचना, वक्तव्य, विज्ञप्ति आदि सार्वजनिक गर्ने लगायतका काममा रामेछाप नगरपालिकाको प्रवक्ता भई काम गर्न वडा नम्बर 7 का वडा अध्यक्ष श्री समीर कार्कीलाई तोकिएको छ। नगर विकास ऐन 2045 बमोजिम नगर योजना कार्यान्वयन गर्नका लागि 12 सदस्यीय रामेछाप नगर विकास समिति गठन भई सो समितिको मिति 79/5/7 को बैठकबाट भएको सिफारिसका आधारमा रामेछाप नगरपालिका वडा नम्बर 8 को रातमाटे भङ्गेरी रामेछाप बजार हुँदै वडा नम्बर 7 को पालेवन टावर डाँडासम्मको जग्गाको नगर योजना र जग्गा एकीकरण कार्यक्रमको सम्भाव्यता अध्ययन गरिदिन र नगरका अन्य सम्भावित स्थानहरूको जग्गा विकास कार्यक्रमको सम्भाव्यता अध्ययन कार्यका लागि नगर विकासको कोष मार्फत प्रक्रिया अघि बढाइएको छ। रामेछाप नगरपालिकालाई 2079 साल चैत्र महिनासम्म बाल मैत्री नगर घोषणा गर्ने नगरपालिकाको प्रतिबद्धता अनुरूप बाल मैत्रीका निर्धारित सूचकहरूको प्रभावकारी कार्यान्वयन गरी बाल मैत्री नगर घोषणा गर्ने कार्यक्रम अन्तर्गत 11औं नगरसभाबाट रु 30 लाख बजेट विनियोजन भएको र तदनुरूप सो सम्बन्धी काम सुचारू गर्न वडा स्तरीय सहजकर्ता र नगर सहजकर्ता सेवा परामर्शमा लिई काम गर्ने प्रक्रिया अघि बढाइएको छ। नेपाल सरकारले भूमिको समुचित उपयोग तथा सार्वजनिक हित समेतलाई ध्यानमा राखी सबै क्षेत्रमा भू उपयोग कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा भू उपयोग ऐन 2076 बमोजिम यस नगरपालिकाका प्रमुखको अध्यक्षतामा मिति 69/5/8 मा स्थानीय भू उपयोग कार्यान्वयन समिति गठन भएको र सो समितिलाई प्रदत्त काम, कर्तव्य र अधिकार बमोजिमका कार्यहरू अघि बढाइएको छ। यसबाट नगर क्षेत्रभित्रको भू बनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा, उपयोग र आवश्यकता का आधारमा भूमिलाई विभिन्न 10वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने सन्दर्भमा राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरिएको साथै राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पहिचान, लागत सङ्कलन, प्रमाणीकरण तथा नाप नक्सा कार्यमा सहजीकरण गर्न सदस्य 13 सदस्यीय नगर स्तरीय र सबै वडाहरूमा वडा स्तरीय सहजीकरण समितिहरू गठन भएको छ। सुनकोशी मरिङ डाइभर्सन बहुउद्देशीय परियोजनाद्वारा सुनकोशी नदीमा बाँध निर्माण कार्य अघि बढ्न लागेको सन्दर्भमा सुनकोशी नदीको तटीय क्षेत्रमा यस निर्माण कार्य अघि बढ्न लागेको सन्दर्भमा सुनकोशी नदीको तटीय क्षेत्रमा यस नगरपालिकाको प्रशस्त मात्रामा सुक्खाग्रस्त जमिन तथा टारहरू रहेको र ती जमिनहरू आयोजनाको प्रभावित क्षेत्र समेत पर्ने हुँदा उपयुक्त प्रविधि प्रयोग गरी सुक्खाग्रस्त जमिनमा सुनकोशी नदीको पानी उपयोग गर्न सकिने हिसाबले आयोजना सञ्चालन गरिदिन अनुरोध पत्रसहित नगर प्रमुखको नेतृत्वमा सुनकोशी मरिङ डाइभर्सन परियोजना समक्ष डेलिगेसन गएको साथै नगरपालिकाको यस अनुरोधलाई आयोजनाले सकारात्मक ढङ्गले लिएको र स्थलगत सम्भाव्यता अध्ययन कार्य समेत भइसकेको अवस्था छ। नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका सम्बन्धमा सम्पूर्ण माध्यमिक तथा आधारभूत तहका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सरोकारवालाहरूको सहभागितामा दुई पटक समन्वयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। यस कार्यक्रमबाट नगरको शैक्षिक गुणस्तर सुधारका लागि मद्दत पुग्ने अपेक्षा राखिएको छ। जिल्लाभित्रका स्थानीय तह बीचमा साझा हित र सरोकारका सवालहरूमा सहकार्य र समन्वय गरी पालिका बीचको अन्तर सम्बन्धलाई सुदृढ बनाउने सन्दर्भमा लागत साझेदारीमा कार्य गर्ने गरी मन्थली नगरपालिका र लिखु तामाकोशी गाउँपालिकासँग अन्तर स्थानीय तह समन्वय बैठक आयोजना गरिएको छ। यसबाट दुई पालिकाबीच साझा सरोकार राख्ने पर्यटन, पूर्वाधार विकास, खानेपानी र सडक आयोजनाहरूमा लागत साझेदारी गरी निर्माण कार्य अगाडि बढाउने सहमति भएको छ। रामेछाप नगरपालिका अन्तर्गत सबै वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सुरु भई 24 घण्टा निःशुल्क प्रसुति सेवा सञ्चालन भए तापनि भौगोलिक विकटताका कारण अझै पनि घरमा नै प्रसुति भइरहेको र मातृ तथा शिशु मृत्युदरमा कमी नआएको हुँदा उक्त मृत्युदरलाई घटाउन नगरपालिका अन्तर्गत रहेका बर्थिङ सेन्टरसम्म ल्याउन तथा उक्त स्वास्थ्य संस्थाबाट सुविधा सम्पन्न माथिल्लो स्तरको अस्पतालसम्म प्रेषण गर्दा गर्भवती तथा सुत्केरी महिलाहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने गरी नगर प्रमुखज्यूबाट पद बहाली भएको दिन मिति 2079-2-9 मा निर्णय भएकोमा हालसम्म 43 जना सुत्केरी महिलाहरूले सो सेवा प्राप्त गरेको अवस्था रहेको छ। यसबाट नगरभित्रका गर्भवती तथा सुत्केरी महिला र शिशुको मृत्युदर घटाउन महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा राखिएको छ। रामेछाप नगरपालिका लगायत रामेछाप तथा छिमेकी जिल्लाका नागरिक समेतलाई सेवा पुर्याउने उद्देश्यले यस नगरपालिकाको सहयोग र सहकार्यमा यस वर्षबाट सुरु गरेको विशेषज्ञ शल्यक्रिया सेवालाई चालु वर्षमा समेत निरन्तरता दिएको छ। यो सेवाबाट हालसम्म जटिल प्रकृतिका 19 जना महिलाहरूलाई निःशुल्क रूपमा सफल ढङ्गबाट शल्यक्रियाद्वारा प्रस्तुति गराएको छ भने 2 जना व्यक्तिहरूको हर्निया र हाइड्रोसिलको शल्यक्रिया गरिएको छ। न्यायिक समितिमा दर्ता हुन आएका 8 थान मुद्दा फर्सेट गरिएको, मेलमिलापकर्ताहरूमार्फत सम्बन्धित विषयमा अभिमुखीकरण गरिएको र न्यायिक समिति गठन पश्चात हालसम्म न्यायिक समितिका 11वटा बैठकहरू सम्पन्न गरिएको छ। रामेछाप नगर क्षेत्रभित्र विपदबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दै आफ्नो समुदायको जनजीवन, धन सम्पत्ति तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक कार्यहरू गर्ने प्रतिबद्धता सहितको 10 बुँदे नेपाल विपद व्यवस्थापन घोषणापत्र मिति 2079 साल भाद्र 19 गते जारी गरिएको छ। 2072 सालको महामारी भूकम्पबाट प्रभावित भएका यस नगर क्षेत्रभित्रका घर परिवारहरूमध्ये लाभग्राही कायम हुन नसकेका भूकम्प प्रभावित व्यक्तिहरूबाट भएको पुनरावेदन गुनासोका सम्बन्धमा मिति 2079 5/17 का दिन सम्बन्धित सरोकारवालाहरूको सहभागितामा न्यायिक अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। यसबाट पुनरावेदन गर्ने वास्तविक भूकम्प प्रभावित व्यक्तिहरू लाभग्राही कायम हुने अपेक्षा राखिएको छ। हस् त, धन्यवाद।